म फस्दिन भन्थे है मायामा, खै कसरी यो मुटु बदलियो।
ओइ देखो फस्दिनँ भन्थेँ मायामा, कसरी यो मुटु बदल्यो। Oh my God, वाल छु टच्ची ल।
ओजियो जब तिमीलाई देखे तब गीत लेखे, नत्र पहिल्यैदेखि हामी ओजी हो।
ओए
नजर
पहिल्यैदेखि
खतरा हो त लिरिक्स त।
तपाईँ फेरि कस्तो ट्याक्कै उहाँलाई रोक्नुभएको भनेको तेरिका मलाई डिस्टर्ब गर्नुहुन्छ भने
याद आयो भाइलाई?
यहाँ दाइ।
मेरो बारेमा दुनियाँले थाहा पाए बन्छ होला सायद एउटा फिल्मै।
खतरा भन्यो त भाइ, खतरा भन्यो त लिरिक्स।
त्यो एउटा चाहिँ अघि त्यो सुन्नुभयो तपाईँले, तिमीलाई देखेपछि मेरो आँखा हटेन भन्ने, आगो लाग्यो नि पुरै पुरा पैसा वसुल हो क्या दाइ।
तिम्रो मेरो लाग्यो नि त, पुरै लाग्यो। एकछिन कति रमाइलो भयो क्या त, बवाल मजा आयो। हेलो एभ्रिवान, लसो नमस्ते, फ्याफुल्ला, सबैजनालाई आराम हुनुहुन्छ? I hope सबैजना एकदम ठिकठाक फिट एन्ड फाइन हुनुहुन्छ। आज चाहिँ फेरि पनि हामी टक्क लागेर मिस्टर डीको नयाँ सङ भर्खर 2 दिन भएको रहेछ रिलिज भएको होइन, त्यसमा रियाक्सन गर्नु आइरहेको छु। मेरो साथमा हुनुहुन्छ मेरो प्यारो भाइ लक्ष्मण भाइ होइन। अब उहाँले के भन्नुहुन्छ सुनिदिनु होला एकचोटि।
सबैजनालाई एकदम मनदेखि नमस्ते छ सबैजनालाई है। अब हाम्रो यहाँ दाइले भनिसक्नुभयो सबै कुराहरू, फेरि अर्कोचोटि दोहोऱ्याउँदाखेरिमा अब के दोहोऱ्याइराख्नु होइन, किन भन्दा एउटै भयो, एउटै हो कुरा, जे जे गरे पनि जसले भने पनि होइन। हाम्रो साथमा बसिदिनु होला, त्यति भए हामीलाई काफी छ है।
ल त एभ्रिवान, यदि भन्दै अनि च्यानलमा जो जो नयाँ हुन्छ please channel like share subscribe गरिदिनु होला। अनि जो जो साथ सपोर्ट दिँदै आउनुभएको छ उहाँहरूलाई भित्रदेखि रेस्पेक्ट, धेरै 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 माया।
Respect, lots of love guys.
ल त एभ्रिवान, यदि भन्दै let's go to the reaction है त। ल एभ्रिवान, आगो लाग्यो रे भाइ, ल आगो लाग्छ कि लाग्दैन हेरौँ है।
आगो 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 त उहाँ कस्तो दाइ, एउटा कुरा भनौँ, कस्तो मेरो एक्स गर्लफ्रेन्ड जस्तो रहेछ नि त यार, तर उहाँ नराम्रो चाहिँ नसोच्नु होला।
अब भन्नु ओके ओके, ल भाइलाई कहाँ आगो लाग्यो,
कहाँ यार के हो फर्स्टै सुरुमा
यो साराको झरीले मुटु मेरो भिज्यो, तिमीलाई देखे हावा चल्यो मनमा चिसो चिसो। लौन आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ। अब आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ। यो हेरिरहेको छु तिमीलाई बसेर, तिमीलाई देखेपछि आँखा मेरो हटेन। कति दिन बसु भन तिमीलाई पर्खेर, कति रातहरू कट्यो तिमीलाई सम्झेर। थाहा छैन होला सायद तिमीलाई, सपनीमा देख्छु म तिमी नै। तिम्रो मेरो बारेमा दुनियाँले थाहा पाए बन्छ होला सायद एउटा फिल्मै।
खतरा भन्यो त भाइ, खतरा भन्यो त लिरिक्स।
त्यो एउटा चाहिँ अघि त्यो सुन्नुभयो तपाईँले, तिमीलाई देखेपछि मेरो आँखा हटेन भन्ने, त्यस्तै भइरहेको क्या।
तिम्रो मेरो खतरा छ।
मैले भने सुरु तपाईँलाई उसलाई उहाँलाई देख्ने बित्तिकै दाइ मेरो एक्स गर्लफ्रेन्ड समथिङ लाइक त्यस्तो त्यस्तो कि होइन, त्यो आँखा हटिरहेको नि उहाँदेखि मेरो
ल त्यो लिरिक्स पनि बवाल लाग्यो यार। तिम्रो मेरो कहानीको बन्ने एउटा फिल्म हेऱ्यो।
लिरिक्स पनि बवाल छ एकदम।
ओ my God, ल
तिमीलाई देखे हावा चल्यो मनमा चिसो चिसो। यो असारको झरीले मुटु मेरो भिज्यो, तिमीलाई देखे हावा चल्यो मनमा चिसो चिसो। लौन आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ।
ओए आगो लाग्यो दिलै दमकल बोलाइदियो। यो त पुरानो लिरिक्स पनि हो नि, थाहा छैन।
अहिले चाहिँ
ओ आगो लाग्यो दिलैमा दमकल बोलाइदियो नि, पुरानो गीत छ नि, तर अलिकति त्यस्तै चाहिँ
यो यसलाई पनि फेरि के नयाँ बनायो र?
नयाँ बनायो होइन, तर लिरिक्स चाहिँ अलिकति त्यो चाहिँ म्याच भयो होइन, एउटै जस्तो हो, तर यो डिफ्रेन्ट चाहिँ डिफ्रेन्टै हान्यो होइन।
हजुर हजुर,
तर त्यसै सुन्नु पनि गर्छ होइन, बवाल छ होइन।
भाइब सङ त भाइबिङ छ होइन एकदम। अब न्यू सङ हाम्रो मिस्टर बी हो नि यार होइन, ए मिस्टर डी।
ओ खतरा ल।
अब आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ।
यो के यो यसमा चाहिँ म के भन्न चाहन्छु भने होइन, नयाँ ऱ्यापर पुरानो ऱ्यापर जसलाई पनि यसमा चाहिँ म के भन्न चाहन्छु, यसमा के मलाई सही लाग्यो अहिले भन्दाखेरि चाहिँ यो म्युजिक ऱ्याप सङमा होइन, हेर न पुरा मुरलीको धुन हालिदिएको छ कि त्यो किन हाम्रो नेसनल हो नि त यार।
हजुर हजुर, त्यो एकदम एकदम त्यो चाहिँ तपाईँले याद गरिराख्नु एकदम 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 एकदम।
त्यस्तोहरू चाहिँ म टक टक टिप्न चाहन्छु, किनभने ढुक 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 यो बुम ब्याप होइन, यो स्ट्रियो टाइपकोहरू भनेको त्यो जुनै ऱ्यापमा पनि हुन्छ, इन्टरनेसनल सबैको ऱ्याप हुन्छ।
हुन्छ, अब सबैमा हुन्छ त्यो चाहिँ भनेर चाहिँ एकदम एकदम।
हाम्रो नेपाली ऱ्याप भनेको डिफ्रेन्स हुनु पऱ्यो नि त। अब बाँसुरीको धुन आएपछि कस्तो मजा आयो फिल।
कस्तो मजा अझै त्यो के भन्छ त्यो सारङ्गीहरूको हुँदैन त्यो हाम्रो एकचोटि भिजनको नयाँ गीत निस्किँदाखेरि त्यो के डोन्ट जज मी भन्दा अगाडि निक्लेको गीत थियो नि त्यो, के अरे के हो गीत थियो त्यो, अहिलेलाई उस गरिदिउँ जे भयो भने त्यो बबाल थियो कि त्यो फेरि।
अँ अँ ल यस्तो यस्तो हो, आफ्नो नेपाली बाजागाजाको युज गऱ्यो भने पनि होइन, ऱ्यापमै भयो भने बवाल आउँछ क्या।
धेरै दामी फिलिङ नै दामी हुन्छ कि एकदम।
अँ बवाल युनिक।
यो पाइला मेरो रोकियो जब नजर तिमीमै ठोकियो, मेरो मनको बाँध पनि फुट्ला झैँ भो, हालत भो कोसीको, लौ भनको चाहिँ दोषी हो, मेरो मन र मस्तिष्क ओसियो, जब तिमीलाई देखे तब गीत लेखे, नत्र पहिल्यैदेखि हामी ओजी हो।
पहिल्यैदेखि
खतरा हुन्छ त लिरिक्स त।
तपाईँ फेरि कस्तो ट्याक्कै उहाँलाई रोक्नुभएको भने तेरिका मलाई डिस्टर्ब गर्नुहुन्छ भने
याद आयो भाइलाई,
याद आइहाल्छ नि फेरि।
नत्र पहिल्यैदेखि ओजीहरू ओ खतरा।
ओजी हो नि अनि
दोष नै के छ र, हेर अहिले संसारै सल्कियो, म फस्दिन भन्थे है मायामा, कसरी यो मुटु बदलियो, ती नजरको दोष नै
कसरी कसरी
यो चाहिँ के टु बी अनेस्ट होइन, अब हुनु मेरो पनि अब लभ म्यारेज हो भाइ होइन, लभ म्यारेज हो होइन, 4 वर्ष 3-4 वर्ष लभ परेर बिहे गरेको होइन।
ल पैसा हो तपाईँको नि? हजुर हजुर
तर लभ पर्नुभन्दा अगाडि चाहिँ क्या, अगाडि लभ पर्नुभन्दा अगाडि चाहिँ अहिले ठ्याक्कै मिस्टरले भने जस्तो कि लभ पर्दिनँ भनेर माया भए मलाई कसम से भएन, केटी पनि त्यस्तो केटीहरू मनै पर्थेन क्या
अगाडि नेभर ट्रस्ट वुमन भन्ने टाइपको उस भएको थियो होला कि होइन?
टाइपको हुनाले मेरो स्कुल लाइफमा पनि केटी साथी नै थिएन।
सिरियस?
केटी सिरियसली मेरो स्कुल लाइफमा केटी साथी थिएन, केटा मात्र साथी थिएन।
ए अँ
तर हुन्छ नि उसले भने जस्तो माया भए नजर ठकियो अनि के के भएन भएन ठ्याक्कै मिस्टर डीले सही भन्यो अहिले यार। त्यो हुन्छ नि माया भन्ने चिज, के माया भन्ने चिज यसरी एक्कासी पलाउँछ क्या, पाट्ट लगाएर ल।
मन छुने गीत आयो नि यहाँ भने।
के छ र, हेर अहिले संसारै सल्कियो, म फस्दिन भन्थे है मायामा, कसरी यो मुटु बदलियो।
ओइ देखो फस्दिनँ भन्थेँ मायामा, कसरी यो मुटु बदल्यो। ओ my God, wall छु टच्ची ल
आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो
दमकल बोलाइदेऊ।
ए भाइ डान्स हान्नु क्या हो
मन नजलाइदेऊ। अब आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, मेरो मुटु पुरै खरानी भो मन नजलाइदेऊ। यो असरको झरीले
यो गीतले मा आगो लगाउँछ कन्सर्टमा, यो गीतले आगो लगाउँछ मिस्टर डीको कन्सर्टमा आगो लगाउँछ।
यो गीतले अब हाम्रो मिस्टर त्यो पनि अब इनकेस आइहाल्यो भने त्यसलाई चाहिँ चट्ट हामीले फेरि रियाक्सन हान्नुपर्छ है त्यसमा पनि।
अँ ल
मुटु मेरो भिज्यो, तिमीलाई देखे हावा चल्यो, मनमा चिसो चिसो। यो असरको झरीले मुटु मेरो भिज्यो, तिमीलाई देखे हावा चल्यो, मनमा चिसो चिसो।
यो हेर न यार, वाह यार
दामी छ कि है?
बवाल यार, म्युजिक पनि बवाल छ। वाह वाह वाह, आगो लाग्यो।
बब्बाल आगो लाग्यो, बब्बाल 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 एकदम एकदम एकदम।
वाह खतरा खतरा खतरा, कडा क्ल्याप हान्दै एकचोटि ल
क्ल्याप त यहाँ हान्नै पर्छ नि, हान्नै पर्छ नि।
आनै गर्छ बवाल यार, आगो लाग्यो नि त, पुरै लाग्यो।
आगो लाग्यो नि पुरै, पुरा पैसा वसुल हो क्या अब दाइ।
एकछिन कति रमाइलो भयो क्या त, बवाल मजा आयो यार। ल त भाइ यो म्युजिक भिडियोहरू मिस्टर डीको आगो लाग्यो भिडियोहरू के चाहिँ लाग्यो तिमीलाई, के के याद आयो, के कतिको भाइबिले के के लाग्यो सबै भन्नु ल।
अब मिस्टर डीको अब सधैँ अब अरू म्युजिकहरू भन्दा पनि अब मिस्टर डीको चाहिँ अब अरू म्युजिकहरू भन्दा पनि यो म्युजिक अलिकति डिफ्रेन्ट नै लाग्यो मलाई।
यता माइक।
किन भन्दा तपाईँले भने जस्तै त्यो मुरलीको त्यो जुन छ नि धुनहरू, त्यो अब ट्युनहरू, त्यो चाहिँ एकदम त्यसले चाहिँ भाइबिङ दिइरहेको थियो मलाई भित्रभित्र, किन आफ्नो कल्चरमा पनि त्यो आफ्नो हाम्रो हो नि त, सुन्दाखेरि डिफ्रेन्ट भाइबको छ म्युजिक।
अह
अनि प्लस अर्को मैले सुरुमै भनिसकेँ अब you know
ex girlfriend. अनि मलाई चाहिँ अब मेरो चाहिँ ओपिनियन आउँदाखेरि मलाई गीत बवाल लाग्यो होइन, म्युजिक पनि बवाल छ, नेक्स्ट लेभलको सही छ, दामी छ है, दामी छ।
होइन लभली छ, लभली छ एकदम एकदम।
अनि प्लस त्यहाँनिर कुनै कुनै चिजहरू चाहिँ हुन्छ विगतको कुराहरूमा टक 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 म्याच खाइदिएको होइन, होइन, त्यो हुन्छ नि हो, त्यही भएर पनि झन् बवाल लाग्यो मलाई।
अघि भन्यो नि त हामीले त्यो कुरा पनि।
Thank you mister D होइन, यति राम्रो म्युजिक भिडियो क्रिएट गरिदिनु भएकोमा, देखाइदिनु भएकोमा। फेरि पनि होप गर्छु हामी योभन्दा दामी दामी खतरा खतरा फायर आगो लागि होइन, फायरमा ब्लास्ट होस् त्यस्तो होइन, new project होइन।
भएको भए एकदम एकदम दाइ, खतरा खतरा आउनुपर्छ है। एकदम एकदम waiting for your new project song होइन, बब्बाल हान्नुपर्छ दाइ है त्यति बेला चाहिँ।
ल ल सबैजनाले मिस्टर डीलाई टक्क लागेर सपोर्ट गर्नु पऱ्यो।
ल लट्स अफ लभ,
यस्तो राम्रो राम्रो सङ निकाल्ने हाम्रो नेपाली आर्टिस्टहरूलाई एकदम सहयोग चाहिन्छ सबैको होइन।
एकदम एकदम
अनि साथसाथै मिस्टर डीलाई सपोर्ट गर्नुहुन्छ भने हामीलाई पनि थोरै थोरै सपोर्ट गरिदिनु होला एभ्री वान।
गरिदिनु होला,
अनि च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
यदि भन्दा जहाँ छ जे छ राम्ररी बस्नु होला, आफ्नो टेक केयर गर्नु everyone. See you the next video, bye bye.
Bye bye.